आजको यस विषय वस्तु मार्फत र तपाईलाई आज नयाँ भिडियो लिएर आइसकेको छु। नयाँ पाठ्यक्रम 2082 अनुसार कक्षा 9 विषय सामाजिक अध्ययन तथा जीवन उपयोगी शिक्षा को एकाइ 1 मा रहेको हामी र हाम्रो समाजको पाठ 1 मा रहेको समाज विकासको अभ्यासलाई कम्प्लिटमा सल्भ गर्नेछु। र सर्वप्रथम त तपाईलाई कक्षा 9 मा हार्दिक स्वागत गर्न चाहन्छु। कक्षा 8 उत्तीर्ण गर्नुभएकोमा नि हार्दिक बधाई दिन चाहन्छु। तपाईलाई 9 मा हार्दिक स्वागत छ। अब तपाईहरु 9 मा जानुभयो है, 8 क्लियर गरेर आइसक्नुभयो 9 मा, अब 9 क्लियर गरेर 10 मा है, त्यसरी 9 मा सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई welcome गर्न चाहन्छु। अब पनि यस च्यानलमा रेगुलर चाहिँ भिडियो आउने छन्, त्यसैले सबैजना च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला र भिडियोलाई लाइक गर्नुहोला भन्दै आजको यस विषयवस्तुलाई सुरुवात गर्नेछौँ। आउनुहोस् आजको यस विषयवस्तुलाई सुरुवात गरौँ। सबैभन्दा सुरुमा क्रियाकलाप हेर्नेछौँ। क्रियाकलाप नम्बर 1 मा छ विनोदको गाउँको विशेषता उल्लेख गर्नुहोस् भनेको छ है। जुन विनोदको गाउँ छ तपाईहरुको त्यहाँ किताबमा एक अनुच्छेद दिएछ, आर्टिकल दिएछ, त्यो दिएछ, त्यो तपाईले एकचोटि पढ्नुहोला र त्यसैका आधारमा चाहिँ विनोदको गाउँको चाहिँ विशेषताहरू चाहिँ उल्लेख गर्नुहोला भनेर लेखेको छ। विनोदको गाउँको विशेषता यस प्रकार छन्। गाउँका मानिसहरूमा सामूहिकताको भावना छ है। जुन गाउँका मानिस हुन्छन् त्यो मानिसमा चाहिँ सामूहिकता भावना छ भनेको छ। सामाजिक कार्यमा सक्रिय सहभागिता जनाउने चलन छ। कुलपूजा, जन्म र मृत्यु जस्ता संस्कारहरूमा सरसहयोग गर्ने प्रचलन छ। जीवनस्तर सुधार गर्न सामाजिक लगानी र सामूहिक कृषि प्रणाली अपनाइन्छ। अर्को छ मानिसहरूको आपसी सहयोग र सहकार्य मेलमिलाप रहेको छ भनेर चाहिँ दिएको छ। अर्को कुरो विनोदमा गाउँका कुन कुन सकारात्मक पक्षलाई तपाईले समुदायमा पनि आत्मसात गर्न सकिन्छ भन्ने बारेमा दिएको छ। समुदायमा अगुवासँग छलफल गरी प्राप्त निष्कर्ष कक्षामा प्रस्तुत गर्नुहोस् भनेको छ। अब के होला त्यसको एन्सर हेर्नु होला है त। विनोदको गाउँबाट हाम्रो समुदायले आत्मसात गर्न सक्ने केही सकारात्मक पक्षहरू सामूहिक श्रमदान, सामूहिक कृषि र लगानी, सद्भाव र सहकारी, विकासका लागि स्वतः स्फूर्ति सहभागिता आदि छन् भने त्यस्तो पक्ष चाहिँ यो तपाईले कक्षामा प्रस्तुत गर्नुपर्ने हुन्छ, लेख्नु होला। अर्को प्रश्न छ समाजमा साझा उद्देश्य प्राप्तिका लागि तपाईले निर्वाह गर्नुपर्ने भूमिका चाहिँ उल्लेख गर्नुहोस्, कुनै चारवटा भूमिका व्याख्या गर्नुहोस् भनेको छ, त्यो भूमिका चाहिँ लेख्ने हामीले। समाजमा साझा उद्देश्य प्राप्तका लागि मैले निर्वाह गर्न सक्ने चार भूमिकाहरू यस प्रकार रहेका छन्। विकास निर्माणका कार्यहरूमा सक्रिय सहभागिता र श्रमदान। अर्को छ हाम्रो समाजका सबै सदस्यसँग सद्भाव र सहकार्य र समाजका सदस्यहरू समाधान गर्न सचेत नागरिकहरूको भूमिका निर्वाह गर्न र लास्ट छ हाम्रो सामाजिक नियम मूल्य मान्यताहरूको पालना गर्ने भन्ने चाहिँ यसरी चार बुँदा लेखिसकेको छु। अब हाम्रो घमा दिएको छ तपाईको समाजको विशेषता प्रस्तुत गर्नुहोस् भनेको छ। तपाईहरुको समाजमा के विशेषता छन् त? मेरो समाजमा विशेषता निम्न छन्। यस समाजका विशेषता निम्न छन्। विकास निर्माणका कार्यमा सक्रिय सहभागिता र श्रमदान हुन्छ। समाजमा सदस्यहरूबीच अन्तर्क्रिया हुन्छ। समय अनुसार मेरो समाज गतिशील हुन्छ र अर्को समुदायमा सबै सदस्यहरू भावनात्मक एकता छ भन्ने दिएको छ। अर्को भाषा, धर्म र परम्परामा भिन्नता भए पनि आपसी समझदारी र सहिष्णुता कायम छ भनेर दिएको छ। अब हाम्रो रहेको छ अभ्यासबाट क्रियाकलाप हामीले समाप्त गरिसकेका छौँ। अब आयो हाम्रो अभ्यासमा। अभ्यासका प्रश्नहरू के छन् हेरौँ। तलका प्रश्नहरूको उत्तर दिनुहोस् भनेको छ। सर्वप्रथम पहिला कमा भनेको छ समाज भनेको के हो? तपाईँले जान्नुपर्ने हुन्छ समाज भनेको के हो। समाजका विशेषता उल्लेख गर्नुहोस् भनेको छ। व्यक्ति र समाज बीचको अन्तर सम्बन्ध उल्लेख गर्नुहोस्। समाज र समुदाय बीचको कुनै चारवटा भिन्नता लेख्नुहोस् भनेर यति दिएको छ। नसम्म दिएको छ। व्यक्तिले समाजबाट कसरी आफ्ना आवश्यकता पूरा गर्छ भनेर चर्चा गर्नुहोस् भनेको छ। यति हाम्रो अभ्यासमा रहेका प्रश्नहरू रहेका छन् भने अब हामी कबाट स्टार्ट गर्नेछौँ। समाज भनेको के हो त? अब तपाईहरुलाई सुन्नुहोला, समाज भनेको के हो? इक्जाममा तपाईहरुलाई सोध्छ समाज भनेको के हो? समाज भनेको आफ्नो आवश्यकता परिपूर्ति गर्नका लागि एकै साथमा बसोबास गर्ने सामाजिक चेतना, सामूहिक भावना र विवेकशीलता जस्ता गुण सहितका मानवीय सम्बन्ध वा समूहलाई नै समाज भनेर दिएको छ। यसरी समाज भनेको नै हामीले लेखिसकेका छौँ। अर्को प्रश्न, समाजका विशेषताहरू लेख्नुहोस् भनेको छ। समाजका विशेषता निम्न छन्। साझा उद्देश्य र आवश्यकता जोड दिन्छ। समाजका सदस्य बीचको पारस्परिक सम्बन्ध रहेको हुन्छ। समाजको गतिशील हुन्छ र अर्को प्रत्येक सदस्यले आफ्नो अधिकारले संरक्षण गर्ने हैसियत राख्छ। समाजमा सदस्य बीच एकता र अन्तर्क्रिया हुन्छ। अर्को समाज परिवर्तनशील हुन्छ। यसरी समाजका विशेषता लेख्यौँ। समाजले सदस्य व्यवहारलाई नियन्त्रण गर्छ भनेर लेखेका छौँ। अब गमा हाम्रो व्यक्ति र समाजबीच अन्तर सम्बन्ध के छ? अब व्यक्ति समाजबीच के छ तपाईहरुको अन्तर सम्बन्धबारे लेख्ने हो। अन्तर सम्बन्ध यहाँ लेखिदिएको छु। व्यक्ति समाजले एउटा सम्पूर्ण एकाइ हो। मानवीय चेतनाको समाज र सभ्य विकाससित हुन आएका हुन्। समाजको रूपान्तरणमा व्यक्तिको स्वभाव, क्षमता, रुचि, इच्छाले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको हुन्छ। व्यक्ति व्यक्ति मिलेर समाज बनेको हुन्छ र समाजबाट नै व्यक्तिले आफ्नो आवश्यकता परिपूर्ति गर्छ। पारस्परिक सचेतना, अन्तर्निर्भरता, विविधतामा एकता, समन्वय, समझदार, गतिशीलता आदि वर्तमान समाजमा मुख्य विशेषता हुन् भनेको छ। अर्थात् व्यक्ति र समाज एक अर्काका अभिन्न अङ्ग हुन्। त्यसैले व्यक्ति र समाजबीचको अन्तर सम्बन्ध महत्त्वपूर्ण छ भनेर लेखिसकेका छौँ। अब छ समाज र समुदाय बीच कुनै चारवटा भिन्नता। हाम्रो कुनै चारवटा भिन्नता लेख्नुपर्ने हुन्छ। त्यो चारवटा भिन्नता तपाईँले यहाँ हेर्न सक्नुहुनेछ। एकातर्फ समाज र अर्कोतर्फ समुदाय। समाज व्यापक क्षेत्र हो भने समुदाय सीमित क्षेत्र हो। हामी भन्ने भावना कम हुन्छ समाज है, हामी भन्ने भावना बढी हुन्छ समुदायमा। आपसी अन्तर्निर्भरता कम हुन्छ समाजमा र समुदायमा आपसी अन्तर्निर्भरता बढ्छ। समाजलाई समुदाय जस्ता प्रत्यक्ष अनुभूति गर्न सकिँदैन, समुदायलाई प्रत्यक्ष अनुभूति गर्न सकिन्छ भनेर दिएको छ। नौमा छ व्यक्तिले समाजबाट कसरी आफ्नो आवश्यकता पूरा गर्छ लेख्नुहोस् भनेको छ। व्यक्ति समाजले एउटा महत्त्वपूर्ण एकाइ हो है, समाजको एउटा महत्त्वपूर्ण एकाइ हो। समाजमा रहँदा उसले समाजका अन्य सदस्यसँग आवश्यकता अनुसार सम्बन्ध स्थापित गर्छ भने यिनै सम्बन्धबाट व्यक्तिले आफ्नो जीवनलाई सहज र सरल बनाउने तथा आफ्नो आवश्यकता परिपूर्ति गर्न गर्दछ भने अर्थात् व्यक्तिहरू बीचको पारस्परिक सचेतना, अन्तर्निर्भरता, विविधतामा एकता, समन्वय, समझदारी आदिको कारणले नै व्यक्तिले समाजबाट आफ्नो आवश्यकता पूरा गर्छ भनेर चाहिँ यसरी लेखिसकेका छौँ। तपाईहरुलाई भिडियो कस्तो लाग्छ हेर्नुहोला। सुरुदेखि अन्तिमसम्म क्रियाकलाप पनि समाप्त गरिसकेका छौँ, अभ्यास पनि समाप्त गरिसकेका छौँ। अब नेक्स्ट पार्टको लागि वेट गर्नुहोला। म नेक्स्ट पार्ट पनि छिटै नै लिएर आउनेछु। तपाईहरुको माया साथ सपोर्ट यस्तै रहिरहोस् यो च्यानलमा। अब भने कक्षा 8 को साइन्सको पनि भिडियो मैले लिएर आइसकेको छु, सम्पूर्ण एकाइको, त्यो च्यानलमा गएर हेर्नुहोला। र अब भने नेपालीको पनि आइसकेको छ बीएसके एजुकेसन युट्युब च्यानलमा। र अब इङ्ग्लिसको, सोसलको 8 कक्षाको पनि ल्याउने छु, 9 कक्षाको पनि ल्याउने छु, 10 को पनि, 10 को झन् मेन भयो इम्पोर्टेन्ट कुरा ल्याउने। र यिनी भिडियोहरूको कमी हुने छैन, त्यसैले च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला भन्दै आजको यस विषय वस्तुबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद। जय नेपाल।